आदरणीय दर्शकवृन्द नमस्कार। डी न्युज एचडीको एक्सक्लुसिभ रिपोर्टिङमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर तपाईँको पछाडि देखिरहनु भएको एउटा घर छ, जुन घर चाहिँ करिब 7 तलाको ठुलो बिल्डिङ छ यो धोबीखोला करिडोरमा। र यो घर जहाँ चाहिँ यतिखेर काठमाडौँ महानगरपालिका विकास प्राधिकरणले डोजर चलाएको र तहस नहस पारिएको अवस्था दृश्य चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो घरको लाल पूर्जा पनि रहेको र जग्गाको नक्सा पनि रहेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। अब खास के रहेछ त, यो सत्य तथ्य के रहेछ, त्यो सत्य तथ्य चाहिँ जान्ने हाम्रो प्रयास सँगसँगै यतिखेर हामी यहीँभित्रका केही यही वरिपरिका स्थानीयहरूसँग यो घरको बारेमा जानकारी लिने हामी प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला। हामीसँग यायोखा बुढा नीलकण्ठका उपाध्यक्ष सन्तोष राई। सन्तोषजी नमस्कार।
नमस्कार एमके सर।
तपाईँको घर पछाडिको यो तपाईँको पछाडि उभिएको एउटा ठुलो घर छ, जुन घरलाई चाहिँ यतिखेर भत्काइराखिएको रहेछ।
हजुर,
तपाईँले के देख्नुभयो यो घर भत्काइनुमा?
मैले चाहिँ के पाएँ भन्दाखेरि उहाँको डकुमेन्ट हेर्दाखेरि चाहिँ यो चाहिँ कुनै सुकुम्बासी हुकुमबासी चाहिँ केही पनि होइन रहेछ होइन। अलिकति रोडको मापदण्ड चाहिँ उहाँले मिचेरै बनाएको थोरै देखेँ होइन। त्यसलाई चाहिँ अलिकति कसरी हुन्छ छाड दिएर उहाँहरूले यसलाई फेरि संरचना बनाउनु भयो राम्रो जस्तो मलाई लाग्यो।
यसको यो घरलाई धेरैले टार्गेट गरेको जस्तो तपाईँले बुझ्नु भएन?
होइन, अहिले मिडियाहरू सबैले यो घरलाई कभरेज गरिरहेको छ। यतिसम्म कि अब कुनै नभएको सम्बन्धलाई पनि जोडेर होइन यो घर देखाएर जोडेको अवस्था छ। यो सरासर गलत हो, त्यसो गर्नुहुन्न।
कतै न कतै हर्क साम्पाङलाई पनि यो घरसँग जोडेर समाचारहरू बनाएको देखिएको छ। के रहेछ यो खास?
होइन, यहाँको इन्द्र दाई हुनुहुन्छ क्या, राई दाई हुनुहुन्छ, म पनि चिन्छु कि होइन।
हजुर।
अब कुनै कार्यक्रममा हर्कजीसँग फोटो खिच्नु भएको होला होइन, अब बालेनसँग कुनै कार्यक्रममा फोटो खिचिन्छ हामी पनि है, त्यसो गरेर हामी प्रचण्डसँग खिचिन्छ, तपाईँको केपीसँग खिचिन्छ होइन। त्यसरी जोड्ने प्रकरण चाहिँ अत्यन्त गलत हो। स्पष्ट कुरा तपाईँलाई भन्नुपर्दा चाहिँ यो केही कुनै पनि सुकुम्बासी हुकुमबासी नभइकन अलिक चाहिँ सिधै कुरा हेर्दा पनि सबै छ, सबै मैले हेरिसकेँ होइन।
यसको पूर्जा पनि छ भनेर भन्ने लाल पूर्जा। हजुर।
अलिकति तपाईँको रोड चाहिँ यो अलिकति उहाँले मिचेकै देखिन्छ, त्यसलाई चाहिँ अलिकति रोड ठुलो छाडिदिएर होइन यो उहाँलाई काम गर्नु दिँदाखेरि हुन्छ जस्तो लाग्छ मलाई।
के छ तपाईँले यसको नक्साहरू कहाँ के कस्तो, यसको श्रेष्ठताहरू के हेर्नुभयो तपाईँ?
मैले एकचोटि रिडिङ गरेँ हेरेँ होइन, त्यसमा बकाइदा तपाईँको सम्पूर्ण कुराहरू तिरेकै पाइयो होइन। फेरि सरकारले पनि त्यसलाई एप्रिसिएट गरेकै देखियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब केही भन्ने आधारै पाइएन के।
यहाँ अगाडिपट्टि दुईवटा तिनवटा चारवटा घर त फेरि त्यतिकै छोडेर हिँडेछ, त्यसको पूर्जा छ।
होइन, त्यो पनि भत्किन्छ होला। त्यो यस्तो हुन्छ क्या सर, जस्तै यो साइडको अहिले भयो नि, पल्लो साइड पनि गर्नु पऱ्यो नि त। यो साइडको तपाईँको कति कति दूरीमा बाटो छ, त्यो त फेरि यो साइडमा मात्रै गर्ने होइन नि त, पल्लो साइड पनि गर्नुपर्छ, दुईटा पनि गर्नुपर्छ।
किन यो बालेन सरकारले यो जुन प्रकारले एउटा आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ, सम्पूर्ण कर्मचारीलाई परिचालन गरिरहेको छ यतिखेर होइन, तपाईँको दृष्टिकोणमा यो के हो त? आखिर तपाईँकै एज समूहको प्रधानमन्त्री त तपाईँकै उमेर सँगसँगैको युवा हो, प्रधानमन्त्रीले के गरिरहनु भएको छ?
उहाँले जुन कार्यक्रम गर्नुभएको छ नि यो एकदम राम्रो छ। उहाँको कार्यलाई सलाम पनि म गर्छु क्या, एकदम मेरो चाहिँ उहाँलाई प्रति समर्थन छ होइन। तर उहाँ चाहिँ कहाँनिर चुक्नु भएको छ भन्दाखेरि अलिकति उहाँले वास्तविक सुकुम्बासी र हुकुमबासीलाई छुट्याएर सुकुम्बासीहरूलाई चाहिँ पहिले नै सही ठाउँमा स्थानान्तरण गर्ने होइन, व्यवस्थापन गरेर अगाडि बढ्नु भएको भए यस्तो माहौलै आउँदैन थियो होइन। यो चाहिँ मिक्सअप भइदियो क्या। अब हुकुमबासीहरू सरिहाल्छ, पैसा त छ होइन, जहाँ बसिहाल्छ। तर सुकुम्बासीहरू चाहिँ के भयो, दुईजनाको त ज्यानै गइसकेको अवस्था छ नि त, तिनजनाको त्यसको प्रतिरूप चाहिँ अहिलेको प्रतिफल सबैजना जागिरहेका छन् कि।
तिनजनाको।
ए ठाउँ ठाउँबाट सुकुम्बासी मात्र नभएर सम्पूर्ण चेतना भएका हामी नेपालीहरू अगाडि बढेको छ नि त। त्यो तिनजनाको मृत्युको कारणले पनि हो नि त। यस्तो कुरामा चाहिँ राज्यले एकदम गम्भीरतापूर्वक पहिले नै अगाडि बढेको भए यो हुँदैन थियो के। त्यसैले गर्दाखेरि उहाँप्रति चाहिँ मेरो के छ भन्दाखेरि सरकार भनेको अभिभावक हो होइन। अभिभावकले कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ एकदम निम्न वर्गको लागि सोचेर काम गर्नुपर्छ भन्ने चाहिँ सबैले मान्यता राख्नुपर्छ।
कतै न कतै तपाईँको मनमा एक खालको आतङ्क, डर, के हुने हो नि, अब के गर्ने हो, यो देश रहने कि नरहने हो, के यो खालको एउटा ट्रमा टाइपको हुन्छ नि, एक किसिमले साइकोलोजिकल ट्रमा तपाईँलाई फिल भएको
यसले गर्दाखेरि तपाईँको सर यस्तो हुन्छ क्या, यदि यस्तो समयमा चाहिँ के गर्दा प्रतिपक्षले पनि आफ्नो भूमिका निभाउँछ र विरोधीहरूले पनि यसमा दाउ छोप्ने मौका पाउँछ नि त। यदि बालेन सरकारले सही ट्र्याकमा धैर्यतापूर्वक काम गरेको भए यो अवस्था पनि आउँदैन त्यसो मलाई लाग्छ होइन। अब तिनजना हामी नेपाली मरिसकेका छन्, त्यो जिम्मेवारी सरकारले लिनै पर्यो त। त्यसको प्रतिफल पनि अहिले सम्पूर्ण तपाईँको सुकुम्बासी मात्र नभएर सम्पूर्ण नागरिकहरू चाहिँ जागेको अवस्था छ क्या नेपाल अधिराज्यभरि नै। यसमा चाहिँ सरकारले ध्यान आकर्षण एकदम
चुपचाप घन्टीमा छाप भनेर भोट हाल्न लाउने त तपाईँहरू होइन त?
सर यस्तो हो, त्यति यस्तो पनि भयो कि चुनाव अगाडि त रासपाले त सुकुम्बासीमा गएर त होइन भोट मागेकै थियो त। र तपाईँको घर अगाडिमा कसैले झुपडीमा डोजर हाल्छ भनेदेखि मै अगाडि तपाईँको डोजर थाप्छु भनेर रवि लामिछानेले भनेको थियो, रासपा केही नेताहरूले भनेको थियो होइन।
त्यस अनुरूप नै त जनताहरूले पनि उहाँलाई भोट दिएर जिताएको पनि त हो नि। सरकारमा उहाँहरू हुनुहुन्छ होइन, सरकारमा आएर त्यही सुकुम्बासीप्रति त्यस्तो गर्नुहुन्छ भने त उहाँहरूप्रति कुन प्रकारले हामीले हेर्ने त होइन?
नेपाली जनताले आफ्नो मत जो तपाईँले एउटा एक दिन एउटा तपाईँले खसाल्ने मतको तागत चाहिँ कति हो, तपाईँले दिने मतको तागत चाहिँ कति हो भन्ने यो भत्किरहेको संरचनाहरू, यो बिचल्ली पारिराखेका परिवारहरू हेर्दाखेरि थाहा हुने भयो। अब
तर सर यस्तो पनि हो, गलतलाई गलत भन्नुपर्छ होइन। सरकारी जग्गा मापदण्ड मिचेर बनेकोलाई चाहिँ भत्काउँदाखेरि हामीले पनि फेरि खुसियाली मनाउनु पर्छ।
जग्गा सरकारी भने नागरिक चाहिँ कसका?
नागरिक त हो, तर नागरिकले पनि सरकारको जग्गा मिच्नु भएन नि त, बुझ्नु भयो त?
केही छैन, उपाय छैन, के गर्ने?
होइन, त्यसैले गर्दाखेरि जो जसले मिचेर बनाउनु भएको छ उहाँको घर भत्किँदैन, कुनै आफत जनाउनु पर्दैन होइन।
उपाय नभएपछि के गर्ने?
तर वास्तविक सुकुम्बासीलाई चाहिँ न्याय हुनैपर्छ भन्ने चाहिँ मेरो मान्यता हो सर।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो बिचमा काठमाडौँ क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका श्रम संस्कृति पार्टीको उम्मेदवार तथा केन्द्रीय सदस्य समीर तामाङजी हुनुहुन्छ। समीरजी नमस्कार।
नमस्कार।
यो के भइरहेछ तपाईँको क्षेत्रमा? यो तपाईँको क्षेत्र होइन?
हजुर,
तपाईँको क्षेत्रमा यो के भइरहेछ? यो डोजर आतङ्क किन?
यो चाहिँ हामीले हिजो सोचेका थियौँ सरकारलाई समर्थन गर्नुपर्छ, सरकारलाई समर्थन गर्नुपर्छ, सरकारले केही राम्रा कामहरू कार्यहरू गर्छ भने हामीले समर्थन गर्छौँ भन्ने कुरा हामीमा थियो। तर अहिले चाहिँ यो आतङ्कले चाहिँ अब यो जनतालाई चाहिँ एकदमै आतङ्कित तुल्याएको छ सरकारले। हामीसँग सरकार छ कि छैन, यो सरकार भएको देशमा छ कि छैन भन्ने कुरा चाहिँ महसुस गर्न पाएको छैन जनताले। त्यसैले चाहिँ यो राज्य आतङ्कलाई छिटोभन्दा छिटो बन्द गरेन भने देशमा चाहिँ अब एक किसिमको चाहिँ द्वन्द्व उत्पन्न हुन्छ कि जस्तो मलाई लागेको छ।
तपाईँहरूकै क्षेत्रमा तपाईँहरू प्रतिनिधि भएकै बेलामा, तपाईँले प्रतिनिधित्व गरिरहेकै क्षेत्रमा यस्तो खालका घटनाहरू घटिरहेका छन्।
हजुर,
सिङ्गो काठमाडौँ अहिले थिलथिलो भइरहेको अवस्था छ। मान्छेको बस्ती भत्काइएको छ, घर भत्काइएको छ, मान्छे मरेको छ।
मान्छे मरेको छ,
तपाईँहरू किन मौन?
होइन, मौन छैन, हामी मौन छैनौँ। हामीले बोल्नु पर्ने ठाउँमा हामीले बोलेको छ, हामीले गर्न दिएको छैन, बस बोल्नुपर्ने ठाउँमा चाहिँ हामीले बोलिराखेको छौँ। हिजो श्री साहबले पनि अब बोलाउनु भयो, ठिकै छ नि त, हामी हेरौँला भनेर चाहिँ उहाँले आश्वासन दिएर पठाउनु भएको थियो। किनभने यो घर त पूर्जा छ, भएको साथले पूर्जा छ, पूर्जा सँगसँगै अब उच्च अदालतले चाहिँ यो व्यक्तिको जग्गा हो है, व्यक्तिको जग्गा हो भनेर चाहिँ उहाँ प्रुफै दिनुभएको छ। पूर्ण पाठ हामीसँग सम्पूर्ण छ। यो सँगसँगै चाहिँ नि अब भनौँ न यहाँनिर जुन चाहिँ यो आतङ्क चाहिँ छिटोभन्दा छिटो बन्द गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ।
त्यो घर त त्यो भत्किँदैछ, हेर्नुहोस् त, यो घर भत्किँदैछ।
हजुर हजुर,
सम्पूर्ण मिडियाले चाहिँ यही घरलाई कभर गरिरहेको छ। कारण के रहेछ कि यो घरका मानिस चाहिँ माफिया थिए, यो घरमा बसोबास गरेर बस्ने मान्छे?
होइन होइन, त्यस्तो माफिया त सम्भवतः अब मिडियाले बनायो कि होइन, व्यक्तिले बनायो कि सरकारले बनायो कि होइन, माफिया भनेको के हो भन्ने कुरा सम्भवतः अब सरकारले चाहिँ अब छानबिन गर्नुपर्छ।
किन यसरी यो आतङ्कित पारियो भनेर?
कुन छ भन्ने मैले सुनेको छु, मैले देखेको पनि छु, हिजो मैले हेरेको पनि थिएँ होइन।
यो जग्गाको लाल पूर्जा रहेछ छ?
चाहिँ हिजो हेरेर चाहिँ अब त्यो जग्गाको लाल पूर्जा अनि नक्सा पास होइन, अहिलेसम्म तिरेको रसिदहरू सम्पूर्ण देखेको छु मैले।
के गर्नुहुन्छ, तपाईँहरूको भूमिका के रहन्छ त यो घर त भत्किने भयो?
होइन, हाम्रो भूमिका त हामीले गर्न सक्दैन, केही पनि गर्न सक्दैनौँ होइन, केही चाहिँ अब किन
जनताले आफ्नो एक मत, जुन मत चाहिँ सदुपयोग वा दुरुपयोग गर्ने भन्ने चाहिँ यहाँबाट थाहा हुने होला होइन त? कति शक्तिशाली छ तपाईँको एक मत भन्ने चाहिँ, होइन त?
एकदमै एकदमै हो हो, मैले भनेको पनि थिएँ, म चुनावमा उठ्दाखेरि मैले हारेर केही पनि फरक पर्दैन है, तपाईँहरूको आवाजले कहिले पनि नहारोस्, तपाईँहरूको आवाजले हार्नु हुँदैन भनेर मैले बारम्बार भनेको थिएँ होइन। अहिले चाहिँ जनताको आवाजले हारेको छ, किनकि जनताको घर घरमा चाहिँ यो बस्ती बस्तीमा चाहिँ डोजर लगाएको छ, एक किसिमको आतङ्क मचाएको छ। त्यो हिसाबले गर्दाखेरि सुशासन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। सुशासन चाहिँ ल्याउनको लागि, जनताको अधिकार पाउनको लागि भनेर भनिरहँदाखेरि जनताले बोल्न पाउने अधिकार पनि त होला नि होइन।
तर खोइ त जनताले बोल्न पाउने कहाँ हो त खोइ?
मैले देखिनँ, देखेको छैन।
यो देश कस्तो देश बन्दैछ क्या?
किनकि
लोकतान्त्रिक भन्यौँ, गणतन्त्र भन्यौँ, प्रजातान्त्रिक भन्यौँ, राजतन्त्र भन्यौँ, अब कुन कुन तन्त्र हुन्छ यहाँ?
अब यो चाहिँ मैले देखेको चाहिँ हिजो चाहिँ एक हिसाबले होइन तानाशाही भन्ने एउटा शब्द थियो, अब चाहिँ फेरि त्यो शाह चाहिँ फर्केको हो कि जस्तो देखिराखेको छु मैले।
अमेरिकको तन्त्र? ताना बाहेकको शाही शाह चाहिँ फर्किएको भन्ने तपाईँको चाहिँ
हजुर, फर्केको हो कि जस्तो लागिरहेको छ मलाई।
हर्क साम्पाङलाई पनि यो घरसँग जोडेर चर्चामा ल्याइयो वा विरोध गरियो नि त, किन गरेको, किन?
होइन होइन होइन, त्यो चाहिँ बिल्कुलै होइन। किनकि अब एक हिसाबले अब चिनजान भएको त मैले पनि त सबैले चिनेको छु नि, मलाई पनि त धेरैले चिन्नुहुन्छ नि होइन।
तपाईँ उम्मेदवार पनि हो नि त।
म उम्मेदवार भएको कारणले गर्दाखेरि पनि मैले के भन्छु भने उहाँले साधारण सदस्य पनि लिनुभएको छैन।
श्रम संस्कृति पार्टीको।
श्रम संस्कृति पार्टीको उहाँले साधारण सदस्य पनि लिनुभएको छैन, यो 100% हो होइन। यसमा चाहिँ अब एक दुईवटा फोटोहरू मैले देखेँ पनि, हुन त मसँगै जोडेर यो घरको चाहिँ मसँगै जोडेर के भनेको रहेछ भने श्रम संस्कृति पार्टीको समीर लामाको घर हेर्नु होला भनेर चाहिँ मैले अघि भर्खर देखेँ होइन।
यो घर तपाईँको हो र भन्ने?
होइन होइन होइन, मेरो घर होइन यो, होइन। त्यो त्यतिसम्म चाहिँ लेखिएको छ। किन यसरी लेख्दैछन्, किन चाहिँ यसरी बोल्दैछन्?
कसले नियमन गर्ने त अब त्यस्ता ती अलिकति फरक शैलीमा लेख्ने, फरक शैलीमा बोल्ने?
सरकारले अहिले नै यसलाई चाहिँ नियमन गरेर चाहिँ अब प्रेस स्वतन्त्र
सरकारै यसरी भत्काउन लागि परेको छ, कसो के नियमन गर्ला र खोइ?
सरकार त अब छ भन्ने त एक हिसाबले हामीले सोचेको पनि त छैनौँ, छन त होइन। तैपनि अब यो चाहिँ जुन सङ्घ संस्थाहरू छन्, पत्रकारहरूको चाहिँ अब जुन मिडियाहरू छन् होइन, त्यो मिडियाहरूले चाहिँ अब एक हिसाबले चाहिँ राम्रै तरिकाले बोलिदिनु भएको मान्छेहरूको चाहिँ राम्रै तरिकाले त्यो नकाटिकन, काटछाँट नगरिकन हिजो के भनेको छ भने यो खोला पहिला, यो खोला योभन्दा अलिकति उता थियो, यो खोला पनि चाहिँ उहाँको नाममा चाहिँ परेको छ भन्ने कुरालाई उहाँ खोला शुद्ध उहाँको नाममा छ अरे भनेर चाहिँ त्यसरी लेख्नुहुन्छ होइन। त्यसरी चाहिँ नलेख्नु ल, यथार्थ सत्य तथ्य जे हो त्यो बाहिर ल्याउनु हुनका लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र स्पेसली तपाईँहरूले पनि मेरो अनुरोध छ, सत्य तथ्य तपाईँहरूले कलम चलाइरहनु भएको छ होइन, तपाईँहरूको कुरा सबैले विश्वास गर्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि सत्य तथ्यलाई छानबिन गरेर चाहिँ साँच्चै नै यो चाहिँ सत्य हो, यो चाहिँ असत्य हो भनेर तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुपर्छ।
हस्, धन्यवाद।
व्यवस्थापन चाहिँ गर्नुपर्छ।
बालेन्द्र शाह नेतृत्वको सरकारको कामलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
अब यो त अब अहिले लगभग आज 35-36 दिन कति दिन भयो होइन, जब बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो उहाँले मेयर हुँदा नै राम्रै काम गरेको हो होइन। यो काठमाडौँ सफा सुग्घरदेखि लिएर फुटपाथ हटाउनेदेखि लिएर सबै राम्रो काम गर्नुभएको। अहिले पनि उहाँको काम यदि यसै गरी गएर हुँदै गएर उचित व्यवस्थापन चाहिँ हुनुपर्छ। भत्काउने मात्र, त्यसलाई नष्ट गर्ने मात्र होइन, त्यो ठाउँमा पनि संरक्षण गर्नु पर्यो र सुकुम्बासीको पनि राम्रो व्यवस्थापन गर्नुभयो भने उहाँको कामलाई अब कम्प्लेन गर्ने ठाउँ छैन।
यो घर छ नि, यो 8-9 तले यो ठुलो बङ्गलो छ नि, यसलाई पुरै भत्काउने नै भएको छ कि के लाग्छ? यो
यो चाहिँ
कसरी के रहेछ यो सरकारी, सबै सरकारी जग्गामा बनेको रहेछ के रहेछ?
अब यहाँ हामीले सुने अनुसार हामी पनि यहीँको मान्छे हौँ, हामीले त आधिकारिक कागजपत्र हेरेका छैनौँ, उहाँहरूसँग पूर्जा पनि छ भन्ने कुराहरू आयो। तर पूर्जाको नाउँमा चाहिँ अब कसरी आयो, के आयो, त्यो कसको मिलिमत्व छ भन्ने कुरा त विस्तृत रूपमा अध्ययन अनुसन्धानपछि आउँछ होइन। त्यो गरिसकेपछि जहाँसम्म लाग्छ यहाँ त्यस्ता धेरै छन्, यहाँ अझै पनि धेरै छन्।
यो अगाडिको तिनवटा घर त भत्काएनछ नि त होइन?
हजुर, त्यो भत्काएको छैन।
त्यसको चाहिँ के रहेछ, त्यसको पूर्जा रहेछ?
तिनीहरू पनि केही त्यहाँबाट अन्त स्थानान्तरण गर्ने भन्ने पनि कुराहरू आएको छ। त्यो कुरा अहिले हामीलाई त केही पनि थाहा छैन। हामीलाई त उही हेर्न आयौँ, हामी दर्शक जस्तो भयौँ र यहीँको भएको हुनाले यहाँ पहिलेदेखि सुकुम्बासी जस्तो
बालेन शाहले पनि छानी छानी भत्काएको हो घरहरू।
हुकुमवासीको रजाइ छ भन्ने कुरा चाहिँ प्रश्न थियो, त्यही कुरा देखिएको छ।
विगतमा पनि शक्तिशाली सरकारहरू बनेका थिए, तर ती सरकारहरूले यो सुकुम्बासी व्यवस्थापनमा कुनै चासो देखाएनन् नि, आफूले आफ्नो भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गरे नि त होइन?
सही कुरा तपाईँले त्यही भन्नुभयो, त्यही भोट ब्याङ्कमा युज गरेको कारणले आज वास्तविक सुकुम्बासीले पनि न्याय पाउन
बोल्नु भएको छ, बोल्नु। किनभने मापदण्ड, यो मापदण्ड भए त भत्किँदैन थियो नि। यो मापदण्ड विपरीत हो, सबैलाई लागू हुनुपर्छ। राजसभाको सांसदको भन्नुभएको छ नि, उहाँको खोज्नुहोस् तपाईँहरूले कहाँ हो।
होइन, छाया सेन्टरको कुराहरू पाए आइरहेको छ, रासोपाकै नेताको कुराहरू आइरहेको छ, त्यो छाया सेन्टर पनि भत्किनु पर्ला नि भन्छन् मान्छेले, के हो भन्नुहोस् त?
होइन, पहिला सुरु सुन्नु न, पहिला सुरु हजुर सुन्नु न, पहिला सुरु तपाईँहरूले चाहिँ यो हामीले त तपाईँहरूले बोल भनेर बोल्ने हो, हामीले तपाईँहरू कहाँ
बोल भनेर बोल्ने होइन, तपाईँले आफ्नो इच्छा अनुसार बोल्ने हो कि हामीले तपाईँलाई बाध्यता गरेको छैन, तपाईँ आफै अगाडि आउनु भयो होइन?
होइन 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 हो, म आफै आयो, तर यो बोल्न सुन्नु न, मैले भने मेरो बोलेको कुरा तपाईँहरूले देखाइदिनु।
अनि हो।
मैले त यो क्यामेरा ल्याएर म आफैले खिच्न पाउँदिनँ, तपाईँ त पत्रकार राष्ट्रको पहिलो तर मैले
बालेन सरकारले यत्रो यत्रो घर त भत्काइरहेको छ, अब झुपडीमा भएको सुकुम्बासीको के अर्थ हो? सामान सार्दै गरेको दृश्य हो यो आदरणीय दर्शकवृन्द। यसरी यो विभिन्न अफिसहरू आफ्नो सामान सारिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर यो आसपासमा बाक्लो रूपमा सुरक्षा कर्मीहरूको उपस्थिति र नागरिकहरूको पनि उपस्थिति छ। सञ्चारकर्मी तथा यस वरिपरिका नागरिकहरूको पनि बाक्लो उपस्थिति रहेको छ। यहाँ भत्काइराखेको अवस्था चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ।
जसको लाल पूर्जा छैन त्यहाँ बिजुली पानी कसरी गयो?